नमस्कार, म रमित पाण्डे। यतिखेर म लम्की बहुमुखी क्याम्पसमा आइपुगेको छु। स्ववियु निर्वाचन नजिकै आयो, तयारी विद्यार्थी सङ्गठन के कसरी गरिरहेका छन्, हामी यतिखेर कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घसँग। नेपाल विद्यार्थी सङ्घले अहिलेसम्म यहाँ उम्मेदवारको टुङ्गो लगाएको छैन। नेकपा एमालेको विद्यार्थी सङ्गठनले लगाइसकेको छ भने अन्य पार्टीले पनि लगाउने तयारी गरिरहँदा के छ तयारी नेविसङ्घको, विविध सवालहरू हामी कुराकानी गर्दैछौँ। विशेष गरी हामी यतिखेर स्ववियु सभापतिका आकाङ्क्षी दुईजनासँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि क्रमशः हुनुहुन्छ मायाराम खत्री र मनोज साउद। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ।
हामी एकदम तयारीमै छौँ हैन। जहाँ हाम्रो सङ्गठनले जहाँसम्म हाम्रा आकाङ्क्षी उम्मेदवारहरू र उम्मेदवार पनि टुङ्गो लगाउनुहुन्छ चाँडोभन्दा चाँडो। हाम्रो 20-22 गतेको पिरियडभित्रै टुङ्गो लाग्ने भन्ने कुरा भइसकेको छ। आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्छ। म पनि एउटा सभापतिको आकाङ्क्षी हो, लम्की बहुमुखी क्याम्पसको सभापतिको आकाङ्क्षी रहेको छ मेरो पनि।
अब तपाईँ खास सभापतिको उम्मेदवार बनिराख्दाखेरि तपाईँका एजेन्डा के हुन्? तपाईँ सभापति किन बन्ने स्ववियु सभापति?
विगत मैले यस क्याम्पसमा अध्ययनरत गर्दा 4 वर्ष विगत लगभग झन्डै लकडाउनको समय मिलाएपछि 6 वर्ष मैले अध्ययनरत गरेँ यो क्याम्पसमा। मैले भोगेका समस्या यस क्याम्पसमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका समस्या हुन्। हामीले भोगेका समस्या अब आगामी आउने भाइ बहिनीहरूले समस्या ती समस्यामा भोग्नु नपरोस् भन्ने मैले सोचेको छु। हरेक यहाँ शिक्षाको क्षेत्रमा गुणस्तरीय छैन, अलिकति राम्रो कुरामा टिचरहरू बारम्बार चेन्ज भइरहेको अवस्था देखिएको छ हाम्रो कलेजमा। अनि अब पोसाकको कुराहरू हेर्नुहोस्, प्रशासनको क्षेत्रहरूमा टाइट हुने कुराहरू हेर्नुहोस्। हामीले वर्षेनी खेलकुदको फी तिरिरहेका छौँ, तर खेलकुदको कुनै पनि अहिलेसम्म कुनै पनि खेलकुदको लाखौँ रुपियाँ उठेछ, तर 8,000 रुपियाँ मात्रै खर्च भएको छ। त्यो हेर्न सक्नुहुन्छ प्रतिवेदनमा तपाईँले। अब ती कुराहरू भए, हाम्रा हेल्थका कुराहरू भए, हाम्रो यस क्याम्पसमा अब एउटा सामान्य बिरामी हुँदा टाउको दुख्दा सिटामेलको पनि अभाव छ। अब ती कुराहरू किन हामी ती कुराहरूलाई जोड्दै म अगाडि हरेक कुरा खेलकुद क्षेत्र, शिक्षाका कुराहरू भए, यस खानेपानी भए, स्वास्थ्य शौचालयहरू हेर्नुहोस् यहाँका वरिपरिका, हामीले बारम्बार आवाज उठाउँदा पनि उनीहरू सुधारमा आएका छैनन्। किन हामीले भोगेका कुराहरू भोलि विद्यार्थीले नभोगुन्। फीका कुराहरू हेर्नुहोस्, हाम्रो वरिपरि सेरोफेरो रहेको टिकापुरको घोडाघोडी बहुमुखी क्याम्पसको सेरोफेरोभन्दा हामीले बढी फी किन तिर्नु परेको छ। हाम्रो यहाँ पढ्ने विद्यार्थी भनेका दैनिक काम गरेर, मजदुर गरेर, बिहान दिनभरि मजदुर गरेर साँझ बखत छाक टार्ने परिवारका छोराछोरी पढ्छन्। अनि हामीले त्यस यत्रो महँगो फी तिर्दा अप्ठ्यारोमा पर्छन्। त्यो फीको न्यूनीकरण पनि गर्नुपर्छ भन्ने कुरा
अब मायारामजी, तपाईँले जित्न बित्तिकै त्यो सबै कुरा व्यवस्थापन गर्न सकिने त्यो तपाईँको आधार के हो? किनभने यहाँभन्दा अगाडि नै यो लम्की बहुमुखी क्याम्पसमा नेविसङ्घकै स्ववियु सभापति हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले केही घचघच्याउनु भएन। तपाईँ नेविसङ्घकै तर्फबाट अब स्ववियु सभापतिको आकाङ्क्षी हुनुहुन्छ। के हो तपाईँले जित्न बित्तिकै त्यो सबै कुरा व्यवस्थापन हुन सक्ने सम्भावना?
अवश्य हुन्छ, किन नहुनु। प्रशासन क्षेत्रमा प्रशासनले हाम्रा कुराहरू हामीले हरेक कुरा बारम्बार माग सम्बोधन गर्दै गर्दा फिका विषयमा हामीले ताला लगाउँदा पनि हामीलाई प्रशासनले त्यतिखेरको कुराहरूमा लापरवाही गरेको थियो, प्रशासनले हामीलाई नटेरेको थियो।
त्यतिखेर नेविसङ्घकै सभापति हुनुहुन्थेन?
नेविसङ्घको सभापति हुनुहुन्थ्यो, तर नेविसङ्घको एउटा
अनि तपाईँ पनि नेविसङ्घबाटै लड्दै हुनुहुन्छ फेरि।
टिमभित्र हिजो इकाइको सोबिउको टिमभित्र अनुराग सुबीको साथी पनि हुनुहुन्थ्यो। खै त उपसभापति अनुराग सुबीको हुनुहुन्थ्यो, कहाँ जानुभयो? सचिव हुनुहुन्थ्यो त, कहाँ जानुभयो उहाँहरू? एक्लो सभापति अहिलेसम्म 6 वर्षसम्म यहीँ हुनुहुन्छ, आवाज उठाइराख्नु भएको छ त, तपाईँले देखिराख्नु भएको छ त, सबै विद्यार्थी साथीले देखिराख्नु भएको छ त। सबै सभापति ललित जोशी अहिले पनि यहीँ हुनुहुन्छ, खै त उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरू पनि जित्नु भएको थियो त, सोबिउको टिमभित्र उपसभापति जित्नु भएको थियो, सचिव जित्नु भएको थियो, अखिलका साथीहरू अनुरागका साथीहरू जित्नु भएको थियो त, कहाँ जानुभयो उहाँहरू त? उहाँहरू त जित्नुभयो, जितको पछिल्लो दिनबाट कहाँ हराउनु भयो थाहै छैन हामीलाई। अहिले पनि कतिपय विद्यार्थीहरूले सोबी सभापतिको नाम लिन्छन्, प्रत्येकको मुखमा ललित जोशी आउँछ, तर उपसभापतिको नाममा आउँदैन, सचिवको नाम किन आउँदैन? खै त कहाँ जानुभयो उहाँहरू? ल भन्नुहोस्। अहिलेसम्म ललित हाम्रो सभापति नेविसङ्घको सभापतिले अहिलेसम्म आवाज उठाइराख्नु भएको छ त।
अब तपाईँहरू अहिले पनि तालमेल गर्दै हुनुहुन्छ अरे नरेन्द्र क्रान्तिकारीसँग, तालमेल गरेर अगाडि बढ्ने कुरा पनि हुँदैछ भन्ने छ।
अब यो कुरा त पार्टी नेतृत्वले जे गर्छ हामीले त्यही अगाडि बढ्ने हो। यो मायाराम खत्रीले एक्लै लड्ने होइन कि सङ्गठनले के भन्छ, मेरो सङ्गठनले जे भन्छ मैले त्यो नेतृत्वपन्थीको जे भन्छ त्यही अनुसार हिँड्ने हो मैले।
तयारी कसरी हुँदैछ? जस्तो तपाईँहरू सभापतिका लागि 3-4 जनाको नाम आइरहेको छ, एक दुईजना हिजो अस्ति मोबाइलमा मेसेज आयो भनेर सुनाउँदै थिए विद्यार्थीहरू, अब कसरी मिल्ने तपाईँहरू?
अब त्यो त हामी आकाङ्क्षी त जो धेरै मान्छे हुन्छन् नि, एउटा उम्मेदवार त एउटै आउने हो नि। हामी पछि गएर उम्मेदवारको हिसाबमा सबैजना एकमुष्ट भएर जो आउँछ, म यदि म आउँ, एकजना आकाङ्क्षी, अरू हाम्रो साथीहरू 3-4 जना छन्, जोसुकैमा एकजना आउँ, हामी सबै मिलेर जिताउनेछौँ हामी उहाँलाई।
के छ विद्यार्थीलाई आग्रह के छ? हामी अर्को दिन पनि तपाईँसँग कुराकानी जोड्नेछौँ, आज छोटो कुराकानी गर्न खोजिरहेको छौँ।
अब विद्यार्थीको आग्रह, विद्यार्थीले पनि अब रुचाएको मान्छे आउनुपर्छ भन्ने छ, विद्यार्थीले राम्रो मान्छे आउनुपर्छ भन्ने सोच बनाउनु भएको छ। विद्यार्थीहरूले अब म आउँदै गर्दा मलाई विद्यार्थी साथीभाइ शिक्षक सबैले जिताउनु हुनेछ भन्ने आशा राखेको छु मैले।
अब जस्तो मनोजजी, तपाईँ पनि आकाङ्क्षी नै हुनुहुन्छ सभापतिको लागि होइन, तपाईँको एजेन्डा के हो त्यो पनि सुनाउनु।
एकदम सर, हजुरलाई सर्वप्रथम धन्यवाद छ। विद्यार्थीहरूका हकहितका निमित्त अहिले हामी चाहिँ लम्की बहुमुखी क्याम्पसको स्ववियु सभापतिको चाहिँ दौडानमा छौँ, स्ववियु निर्वाचनको दौरानमा छौँ। मेरो प्रमुख एजेन्डा के हुनेछ भने सर, यसमा चाहिँ विद्यार्थीहरूको एकदम पहिला सर्वप्रथम मेरो एजेन्डा शुल्क सबभन्दा न्यून कसरी बनाउन सकिन्छ, एकदमै चाहिँ गरिब विद्यार्थीहरू जुन चाहिँ साँझको खाना समेत खान र बिहानको खाना समेत खान मुस्किल भएका विद्यार्थीहरूलाई सहज वातावरणमा हामीले लम्की बहुमुखी क्याम्पसमा पढ्ने वातावरण कसरी सिर्जना गर्दछौँ, एउटा त्यो मेरो एउटा प्रमुख एजेन्डा रहन्छ।
तपाईँले शुल्क भन्नुभयो कि 5-6 वर्ष तपाईँहरू राजनीति गरिरहेको के गर्नुभयो शुल्कको लागि? कति घट्यो? 72 दिन ताला लगाउनुभयो, घटाएन प्रशासनले। अब कसरी गर्ने?
यो म यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने विगतका दिनहरूमा कसैले के गर्यो कसैले के गर्यो भन्नेतिर म त्यतातिर मोडिन चाहँदैन।
स्ववियु सभापति हुने बित्तिकै कसरी घट्छ होला भन्नुहोस् त?
अब चाहिँ आउने नेतृत्वले के गर्नुपर्दछ, अब आउने नेतृत्वले विद्यार्थीहरूका हकहितका निम्ति कसरी लड्नुपर्दछ भन्ने मेरो एकदम प्रस्तुत एजेन्डासहित चाहिँ म लम्की बहुमुखी क्याम्पसको स्ववियु सभापतिको आकाङ्क्षी भएर आएको छु। तपाईँहरूलाई चाहेको खण्डमा, भन्न चाहेको खण्डमा तपाईँहरूलाई म छर्लङ्ग मेरा एजेन्डा र मैले ल्याउने विद्यार्थीहरूका हकहितका निमित्त बोल्ने आवाजहरू बुलन्द रहिरहनेछन्।
के छन् एजेन्डा यहाँका सुनौँ।
मेरो प्रमुख एजेन्डा एउटा शुल्क न्यूनीकरणको विषयमा भयो। एउटा जुन चाहिँ अहिले हामीले लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई मानविकी शास्त्रमा पढ्ने विद्यार्थीहरू भए, व्यवस्थापन शास्त्रमा पढ्ने विद्यार्थीहरूलाई, अहिलेसम्म व्यवस्थापन पढ्ने विद्यार्थी साथीहरूलाई कतिपय हामीले लगातार क्लास वृद्धि त गऱ्यौँ, ब्याचलर फोर्थ इयरसम्म पढ्यौँ, तर चाहिँ यसमा व्यावहारिक किसिमका क्रियाकलापहरू क्याम्पसमा एकदम न्यून भएका छन्। यी व्यावहारिक क्रियाकलाप कस्ता भनेपछि कर सम्बन्धी ट्रेनिङहरू भयो, व्यवस्थापन पढ्ने विद्यार्थीहरूलाई कर सम्बन्धी ट्रेनिङ भयो, अनि चाहिँ ब्याङ्किङ सम्बन्धी सेक्टर सम्बन्धीको क्रियाकलापहरू भए, यस्ता किसिमका क्रियाकलापहरू शिक्षा क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ शैक्षिक यो चाहिँ एउटा शैक्षिक गुणस्तर चाहिँ कसरी बढाउने अनि बाल विकासलाई कसरी बढाउने भन्ने किसिमका एजेन्डासहित चाहिँ म यहाँ चाहिँ निर्वाचनमा उभिएको छु।
अब अन्तिममा छोटोमा जाउँ, आम विद्यार्थीलाई के भन्नुहुन्छ? आगामी दिनमा पनि हामी थप कुरा गर्नेछौँ अब निरन्तर।
सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँहरू अब पक्कै पनि ब्याचलर पढ्ने विद्यार्थीहरू सबै परिपक्व नै छन्, सबैभन्दा धेरै धेरै धन्यवाद छ। अब आउने चाहिँ निर्वाचनमा चाहिँ नेपाल विद्यार्थी सङ्घबाट म पनि एउटा आकाङ्क्षी छु, सबै 4-5 जनाको आकाङ्क्षी छौँ। यी 4-5 जनामध्ये जोसुकै आए पनि हाम्रा सबै चारैजनाका एजेन्डाहरू यिनै हुन्। यी एजेन्डाहरूलाई हामीले अगाडि लिएर क्याम्पसको स्तर उन्नति, विद्यार्थीहरूको स्तर उन्नति र क्याम्पसको प्रशासनिकलाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउने भन्नेतिर हाम्रो प्रमुख चाहिँ ध्यान हुन्छ। विद्यार्थीहरूलाई आउँदो चैत्रमा नेपाल विद्यार्थी सङ्घलाई का उम्मेदवारलाई, जो म अर्को जोसुकै आए पनि नेपाल विद्यार्थी सङ्घका उम्मेदवारलाई अत्याधिक मतभन्दा अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु।